Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म मुकेश, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण। प्रस्तुत छ आजका प्रमुख खबरहरू। सिक्किम प्रहरीलाई राष्ट्रपति द्रौपदी मुर्मुद्वारा प्रेसिडेन्ट कलर अवार्ड प्रदान। पल्जोर स्टेडियममा भव्य समारोह सम्पन्न। महिलाका लागि सञ्चालन गरिएको लक्ष्मी भण्डार योजनाको लाभ लिएको आरोपमा एक पुरुष पक्राउ। सङ्घीय संस्कृति तथा पर्यटन मन्त्री गजेन्द्र सिंह शेखावत सिक्किम भ्रमणका लागि बागडोगरा अवतरण, भव्य स्वागत र राज्य अतिथि दर्जा प्रदान। राष्ट्रपति द्रौपदी मुर्मुको ऐतिहासिक र प्रेरणादायी सिक्किम भ्रमणपछि मुख्यमन्त्री प्रेमसिंह तामाङद्वारा हार्दिक विदाई। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुको उपस्थितिमा आज गान्तोकको पल्जोर स्टेडियममा सिक्किम प्रहरीले प्रतिष्ठित प्रेसिडेन्ट कलर अवार्ड ग्रहण गरेको ऐतिहासिक समारोह भव्य रूपमा सम्पन्न भयो। राष्ट्रपति मुर्मुले राष्ट्रिय सलामी ग्रहण गर्दै परेडको निरीक्षण गरेकी थिइन् भने सिक्किम प्रहरी तथा सिक्किम आर्म पुलिसका जवानहरूले आकर्षक परेड प्रदर्शन गरेका थिए। समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति मुर्मुले सिक्किम प्रहरीको अनुशासन, समर्पण र जनसेवाप्रतिको योगदानको उच्च प्रशंसा गरिन्। उनले राज्यमा शान्ति, सुरक्षा तथा प्राकृतिक विपदका समयमा सिक्किम प्रहरीले निर्वाह गरेको भूमिकाका कारण यो प्रतिष्ठित सम्मान प्राप्त भएको बताइन्। कार्यक्रममा राज्यपाल, मुख्यमन्त्री, मन्त्रीहरू, उच्च सरकारी अधिकारी, प्रहरी अधिकारी तथा सर्वसाधारणको उल्लेखनीय उपस्थिति रहेको थियो। पश्चिम बङ्गालको मुर्शिदाबाद जिल्लाको बरहामपुरमा महिलाका लागि सञ्चालन गरिएको लक्ष्मी भण्डार योजनाको लाभ लिएको आरोपमा राकिबुल शेख नामक एक पुरुष पक्राउ परेका छन्। मुख्यमन्त्री शुभेन्दु अधिकारीले सार्वजनिक रूपमा घटनाको खुलासा गरेपछि प्रहरीले आरोपीलाई पक्राउ गरेको हो। प्रहरीले सरकारी योजनामा कसरी अनियमितता भयो भन्ने विषयमा थप अनुसन्धान गरिरहेको जनाएको छ।
আমি এমনি আগে তখন আমার একটা রেস্টুরেন্টের ব্যবসা আছে, পার্টনারে আছি, 4-5 জন আছি।
হ্যাঁ, দিয়ে তারপরে কবে থেকে আপনার লক্ষ্মী ভাণ্ডার ঢুকছে কিও জানেন?
ঢুকছে কয়েকদিন থেকে, কয়েক মাস ঢুকছে, কয়েক বছর থেকে, যাই হোক ঢুকছে। কিন্তু কীভাবে ঢুকছে আমি নিজেও জানতাম না।
দিয়ে তারপরে
আমি বিডিও অফিসে গিয়েছিলাম, বিডিও অফিসে জানানোর পর কোনো রেসপন্স পাইনি আমি, ওখান থেকে কোনো রেসপন্স পাইনি।
হুম হুম মানে ইয়ে অফ করার জন্য বলেছিলেন যে আমার?
হ্যাঁ, অফ করার জন্য গিয়েছিলাম, আমাকে বললো দুদিন পর এসো, গিয়েছিলাম, কোনো পাত্তা পাইনি আমি।
মানে আর কে কে পায় বাড়িতে লক্ষ্মী ভাণ্ডার?
না, বাড়িতে আর কেউ পাই না তো।
আপনার স্ত্রী?
আমার স্ত্রী তো পাবে স্বাভাবিক।
এই যে আজকে মুখ্যমন্ত্রী যে আপনার নাম করলো, কি মনে ভাবছেন, কিভাবে হলো এটা ঘটনাটা?
যেটা হবে সরকার নিয়ম অনুসারে সেটা করতে হবে আর কি।
মোট প্রায় কতদিন থেকে পাচ্ছেন মনে হচ্ছে আপনার, কতটা জানেন কতটা?
ওই 2 বছর থেকে এরকম হবে, 2 বছর 1.5 বছর এরকম। তো কীভাবে ঢুকেছে আমি নিজেও জানি না, কীভাবে ঢুকেছে আমি নিজেও জানি না। অ্যাপ্লাই কীভাবে হয়েছে অ্যাপ্লাই তাও জানি না, আমি তো অ্যাপ্লাই করিনি।
মানে যে অ্যাপ্লাই।
सङ्घीय संस्कृति तथा पर्यटन मन्त्री गजेन्द्र सिंह शेखावत आज बागडोगरा विमानस्थलमा अवतरण गरेका छन्। उनलाई गृह प्रोटोकलकी अतिरिक्त सचिव शर्मिष्ठा प्रधानसहित पर्यटन विभागका अधिकारीले भव्य स्वागत गरेका थिए। मन्त्री शेखावत 28देखि 29 मईसम्म सिक्किमको औपचारिक भ्रमणमा रहनेछन्। भ्रमणका क्रममा उनले सोरेङ जिल्लामा समीक्षा बैठकमा सहभागिता जनाउने, स्थानीय प्रशासन, युवा तथा पर्यटन सरकारवालासँग अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको छ। साथै उनले श्री बदाम स्थित ट्राउट फार्मिङ सेन्टरको समेत अवलोकन गर्नेछन्। भ्रमणका क्रममा उनलाई राज्य अतिथिको दर्जा प्रदान गरिएको छ। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले भारतकी राष्ट्रपति द्रौपदी मुर्मुको सफल भ्रमणपछि उनलाई हार्दिक विदाई गरेका छन्। मुख्यमन्त्री तामाङले राष्ट्रपति मुर्मुको उपस्थितिले सिक्किमवासीका लागि ठूलो सम्मान र प्रेरणाको स्रोत बनेको बताएका छन्। उनले पर्यावरण संरक्षण, अर्ग्यानिक खेती, शिक्षा र समावेशी विकासका क्षेत्रमा सिक्किमले गरेको प्रगतिप्रति राष्ट्रपतिबाट प्राप्त प्रशंसाको स्वागत गरेका छन्। साथै शान्त, हरित र समृद्ध सिक्किम निर्माणतर्फ राज्यको प्रतिबद्धता अझ मजबुत भएको बताएका छन्। मुख्यमन्त्रीले राष्ट्रपतिलाई उत्तम स्वास्थ्य, सुखी र निरन्तर सफलताको कामना व्यक्त गरेका छन्। गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले आज दार्जिलिङ सरकारी महाविद्यालयमा नयाँ शैक्षिक सत्रको भर्ना प्रक्रियाबारे विद्यार्थीलाई जानकारी गराएको छ। मोर्चाका प्रतिनिधिले महाविद्यालय परिसरमा पुगेर भर्ना आवेदन, आवश्यक कागजात, योग्यता तथा अन्य प्रक्रियाबारे विद्यार्थीलाई अवगत गराएका थिए। उक्त अवसरमा मोर्चाका सदस्यले विद्यार्थीलाई सही जानकारी लिएर समयमै भर्ना प्रक्रिया पूरा गर्न आग्रह गरेका छन्। साथै भर्ना प्रक्रियामा कुनै समस्या आए विद्यार्थी मोर्चासँग सम्पर्क गर्न पनि अनुरोध गरिएको बताइएको छ।
नमस्ते, हामी दार्जिलिङ गभर्मेन्ट कलेज गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाको स्टुडेन्ट्सहरू। हाम्रो दार्जिलिङ गभर्मेन्ट कलेजको एडमिसन फर्म्स फर 2026 खोलिएको छ अस्ति 18th मेदेखिको यो 1 जुनसम्म। र हजुरहरू wbcap.in यो वेबसाइटमा गएर यो फर्म्स फिलअप गर्न सक्नुहुन्छ। फर्दर डिटेल्स अझै उहाँहरूले भनिदिनुहुन्छ है।
तपाईँहरूले चाहिँ वेबसाइटमा पहिला लगइन गरेर रेजिस्टर गर्नुपर्छ। त्यहाँदेखि तपाईँको एप्लिकेसन फर्म खोलेपछि त्यसमा तपाईँले सबै डिटेल्स हाल्नुपर्छ। त्यहाँदेखि तपाईँको तलनिर कलेज प्रेफरेन्स आउँछ। त्यसमा तपाईँले फर्स्ट प्रेफरेन्स चाहिँ दार्जिलिङ गभर्मेन्ट कलेजलाई दिनुपर्छ अनि बाँकी दुईवटा कलेजलाई सेकेन्ड थर्डमा राखेर चाहिँ तपाईँले सबमिट गर्नुपर्छ।
त्यस्तो कुनै नानीहरूको लागि।
त्यो चाहिँ हामीले दार्जिलिङ गभर्मेन्ट कलेजमै पनि हामीले हेल्प डेस्क राखिदिएको छ है। अनि हामी सबैजना पनि आफ्नो नम्बर्स पनि प्रोभाइड गरिदिन्छ अनि हजुरहरूले हामीलाई डाइरेक्ट
दार्जिलिङकी निशा गुरुङ जापानको काकामिगाहारामा आगामी 29 मईदेखि 27 जुनसम्म हुने महिला अन्डर 18 एसिया कप 2026का लागि एसियन हकी फेडरेसनद्वारा आधिकारिक जजमा नियुक्त भएकी छन्। गिङ टी स्टेट निवासी तथा दार्जिलिङ मोन्टेसरी हाउस अफ चिल्ड्रेनकी शिक्षिका निशा गुरुङले यसअघि विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हकी प्रतियोगितामा टेक्निकल अफिसियलको भूमिका निर्वाह गरिसकेकी छन्। दार्जिलिङबाट अन्तर्राष्ट्रिय स्तरमा टेक्निकल अफिसियलका रूपमा पुग्ने उनी पहिलो व्यक्ति बनेकी छन्। उनको यो उपलब्धिलाई स्थानीय समुदायले गर्व र प्रेरणाको विषयका रूपमा लिएको छ। पश्चिम बङ्गाल आँगनबाडी कर्मी तथा सहायिका कल्याण समिति जोरबङ्लो सुखीपोखरी खण्ड समितिको तेस्रो वार्षिक सभा आज सोनादा न्यू लाइट क्लबमा सम्पन्न भयो। सभामा आँगनबाडी कर्मी तथा सहायिकाहरूका विभिन्न समस्या र मागबारे छलफल गरिएको थियो। समितिले अनोरियम वृद्धि, पेन्सन, ग्रेजुएटी, मेडिकल लिभ लगायतका मागहरू सांसद राजु विष्ट समक्ष प्रस्तुत गरिएको जानकारी दिएको छ। कार्यक्रममा 16वटै ग्राम पञ्चायतका आँगनबाडी कर्मी तथा सहायिकाहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
Royal Oak Siliguri में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
हो, 1 करोड 7 रुपैयाँमा। वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
SK life media career guidance. 10औँ वा 12औँ पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि।
हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइभ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइभ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
विश्रामपछि समाचार पुनः विस्तारमा। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा तकदा टिस्टाभेली समष्टिको साङ्गठनिक सभा सजनी डाँडामा सम्पन्न भएको छ। सभामा सङ्गठन विस्तार, भावी रणनीति तथा वर्तमान राजनैतिक परिस्थितिबारे व्यापक छलफल गरिएको थियो। सहभागीहरूले अध्यक्ष मन घिसिङको नेतृत्वलाई सशक्त बनाउँदै गाउँ गाउँसम्म पार्टी गतिविधि विस्तार गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। कार्यक्रममा समष्टि तथा विभिन्न भातृ सङ्गठनका प्रतिनिधिहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। सिलगढी बुद्धिस्ट एसोसिएसनले आगामी 14 जुनमा भव्य छेतार पूजा आयोजना गर्ने भएको छ। कार्यक्रम अन्तर्गत गजलडोबा क्षेत्रमा हजारौं जीवित माछा दान तथा मुक्त गरिनेछ। एसोसिएसनका अध्यक्ष डिबी योन्जनका अनुसार बौद्ध परम्परा अनुसार करुणा, अहिंसा र जीवप्रतिको दयाभाव प्रवर्धन गर्न कार्यक्रम आयोजना गरिएको हो। गुम्बामा दैनिक पूजापाठ जारी रहेको र तयारी तीव्र रूपमा भइरहेको बताइएको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च कमिटी अन्तर्गत पुल बिजनबारी गोक समष्टिको एक महत्त्वपूर्ण साङ्गठनिक सभा सम्पन्न भएको छ। सभामा विभिन्न शाखाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। सङ्गठन विस्तार, जनसम्पर्क अभियानलाई तीव्रता दिने तथा युवा वर्गलाई पार्टीसँग जोड्ने निर्णय गरिएको छ। साथै अध्यक्ष मन घिसिङको नेतृत्वलाई अझ सशक्त बनाउँदै गाउँ तहसम्म सङ्गठन मजबुत पार्ने प्रस्ताव सर्वसम्मतिले पारित गरिएको बताइएको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा गोरामुमोमा नयाँ सदस्यहरूको आगमन जारी रहेको छ। रङ्बुल धोत्रिया रम्बुक समष्टिको मुन्डाकोठी शाखाका विभिन्न व्यक्तिहरू आज गोरामुमोमा औपचारिक रूपमा सामेल भएका छन्। नयाँ प्रवेशी सदस्यलाई अध्यक्ष मन घिसिङले खदा लगाएर स्वागत गरेका थिए। नयाँ सदस्यहरूले मन घिसिङको नेतृत्वबाट प्रभावित भएर पार्टीमा आबद्ध भएको बताएका छन्। अध्यक्ष घिसिङले एकताबद्ध भएर जातीय अधिकार र जनहितका लागि काम गर्न सबैलाई आह्वान गरेका छन्। रामबाङ उच्चतर माध्यमिक विद्यालयको आयोजनामा अन्तर सदन फुटबल तथा थ्रो बल प्रतियोगिता सम्पन्न भएको छ। प्रतियोगितामा जुनियर र सिनियर छात्र छात्राहरूले उत्साहजनक सहभागिता जनाएका थिए। जुनियर गर्ल्स थ्रो बलमा ब्लू हाउस र सिनियर गर्ल्समा ग्रिन हाउस विजयी बने। त्यसैगरी जुनियर बोइज फुटबलमा येल्लो हाउस तथा सिनियर बोइज फुटबलमा ब्लू हाउसले जित हात पारे। सिनियर फुटबलमा अभय छेत्रीले ह्याट्रिक गरेका थिए। विजयी तथा उपविजयी टोलीलाई विद्यालयले मेडल र ट्रफी प्रदान गरी सम्मान जनाएको छ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि खबर साँझको प्रसारण लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।